ल अब यसरी लडेँ है म।
यतिको बाटो त हिँडिन्छ कि अघिको पो अझ हिँड्न नसक्ने।
मेरो त सिजन मान्नेवाला भयो यार।
लोटे हो क्या?
अँ क्या लोटे म, रेकर्ड छ।
म त लडेँ त, अब के गरौँ त म?
ल अब यसरी म लडेँ है।
साला एक घन्टा भन्छ नेपालले। अरे हिँडेछ हिँडेछ।
भाइ एक घन्टा त कहाँ लाग्छ?
ल जाम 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 मित्रहरू।
माया लाग्यो मलाई सन्ध्या।
कसको? तिनीहरू सबैको दुश्मन हो फेरि। एउटा कुन कुन देशको ट्रेल रनर रहेछ, त्यसको भिडियो हेरेको कि ट्रेल रनर के एकदम गाउँदिने रहेछ नि। अनि त्यसले एक दिनमा कभर गरेछ यार पुरै भिडियो बनाउँदै के। अँ टक्क एक ठाउँमा क्यामेरा राख्ने, सर हिँड्छ, अनि रोक्छ, फेरि ब्याक गयो, फेरि क्यामेरा लिएर आयो। सोलो रहेछ।
रनर भनेपछि त त्यसले त
ए कति 40 माइल्स 50 माइल्स भ्याउनेवाला हो क्या त।
Let's go, let's go.
मान्छेहरू त्यो साइकलिस्टहरू हुन्छ नि, यस्तो यस्तोमा साइकल चलाउनेहरू हुन्छ नि, तिनीहरूले पनि ऊ माथि उकालोसम्म त साइकल बोकेरै जान्छ होला होइन?
अँ।
त्यहाँबाट अनि के हुँदो रहेछ साइकल चलाउनुलाई साइकल चलाउँछ, भिडियो बनाउँछ है गोप्रोबाट। तिमी साइकल पनि बोकेर जानु पऱ्यो माथि, अनि त्यहाँबाट सुइँ।
बा तिनीहरूको साइकल हाम्रो झोलाभन्दा हल्का हुन्छ।
जतिको हुन्न, सन्देश जतिको हुन्न।
ए मारा के ठाडो यार।
यही हो कि झ्याउ लाग्छ भनेको, ऊ त्यहाँबाट यही देखिन्छ, तल झरेर फेरि माथि।
माथि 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 बेस क्याम्प जानु पागलपन्थी जस्तो लाग्यो मैले। अब यत्रो हिँडिसक्यो। अब त्यो
हिँड होइन अब।
माछापुच्छ्रे गरेँ, मारुति हिमाल बेस क्याम्प लेखेको ढुङ्गामा फोटो खिच्ने भनेर मात्रै हो।
यो त मा जति धुवा निस्के पनि
त्यो त देखिन्छ।
त्यो देखिन्छ अगाडि।
यो त साइडबाट केटाहरूलाई फुपू गर भन्ने हो।
यस्तरी त्यो नेपालको झन्डा यस्तरी।
ल ल सर सर, म अगाडि नै।
अँ हरियो मा पातमा पठाइदिनु हुन्छ।
दुईवटा झन्डा हालेको एउटाले त।
डिफ्युज लाइट घाम लाग्यो घाम लाग्यो।
तपाईँले के त्यो मारुति हिमाल बेस क्याम्प भनेर लेख्नु ढुङ्गाको फोटो देख्नुभएको छ र कतै फोटोहरू देख्नुभएको छ कि नै?
हजुर कमरेड आकाश।
हामीहरू आउँदैछौँ कमरेड। ल ल कमरेड ल आइसक्यौँ।
Base. Okay,
Over and out comrade.
बेससम्म।
होइन तेह्रसम्म पुग्यो भनेको
ए म कताबाट पुग्यो भनेको बेस
तरमा यही स्पिडमा हिँड्ने नि त 2 घन्टा लाग्दैन।
लाग्दैन
रबिन
नै।
कहाँ हामीहरू त बवाल हाइकरहरू हो नि यार, ए ट्रेकरहरू। त म्याट टोक्नेले स्निकर्स बचा भने पानी कहाँ हो?
हिँड्न त्यस्तो भोक लागेर अहिले
छैन।
अनि यसो हिँड्न आइहाल्छ नि खाने ठाउँ।
तेरोमा भिडियो गर्दा गर्दा फ्लिप गर्नु मिल्छ।
यसरी गर्नु
हे यो रब गिभ मी मादल।
यो घिन्ताङ घिन्ताङ।
है भिडियो देखा त म ब्लग बनाउँछु। क्यामेरा घुमा न।
ए ओके,
अथा परिश्रम र मेहनत गर्दै कुहिरोलाई हामीहरूले यसरी पन्चाउँदै
कसरी फेरि फेरि कसरी?
यस्तरी यसरी हामीहरूले कुहिरोलाई पन्च्याउँदै हामीहरू चाहिँ सब अरूलाई चाहिँ माथि जान मिल्दैन गाह्रो छ भनेर हामीहरूको टोली मात्रै हामीहरू माछापुच्छ्रे ओ सरी मार्दी मर्दी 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 बेस क्याम्पको त्यो ढुङ्गाको लागि मात्रै है, फेरि अरू हाम्रो केही सेल्फिसनेस छैन, त्यति ढुङ्गाको लागि मात्रै हामीहरूले निरन्तर प्रयास गरिरहेका छौँ।
Nice nice. मर्दी मर्दी। यस यस।
हामीहरूको पछाडिपट्टि चाहिँ कमरेड जतिन र कमरेड मनिष हुनुहुन्छ। उहाँ चाहिँ एमाले भए पनि अहिलेलाई चाहिँ हामीहरूले यस्तो मेहनत गरेको कारणले गर्दा उहाँलाई कमरेड भन्दैछौँ। अनि अगाडिपट्टि चाहिँ हाम्रो कमरेडहरू रोमित कमरेड अनि आकाश कमरेड, अरुण काले कमरेड, अरू
आकाश को छ?
तिन सन्देश नेपाल, नेपाल कमरेड चाहिँ अगाडि हुनुहुन्छ।
नेपाल. Yes,
अगाडि बाटो अझै यसरी पन्चाउँदै हुनुहुन्छ उहाँहरूले। तर हाम्रो चाहिँ उदय कमरेड, तिवारी कमरेड चाहिँ तलपट्टि बेसमै हामीहरूलाई कुर्दै हुनुहुन्छ। ल यति भन्दै अब हामीहरू चाहिँ तपाईँहरूलाई अगाडिको जर्नी देखाउँदैछौँ है त।
let's go.
बाघ माथि गएर गाना गाउने यार,
मस्त।
आज भोक लागेर त चिपिस्टिक पनि गुल्ने हुँदो रहेछ यार। तर यो बाटो रमाइलो लाग्यो यार रबिन,
त्यति उस छैन क्या।
त्यति उस होइन यो माटो नै जङ्गलै जङ्गल त्यता वाक परिसकेको थिएँ। जतिन कमरेड,
हरियो देखिँदो रहेछ नि यहाँबाट त। त्यहाँ गएर थचक्क लाएर बस्दियो पनि।
ओ मनिष कमरेड आमा।
ओके,
बाटो हेर्दा बाटो जस्तो नलागे पनि यो चाहिँ बाटै हो।
बाटै हो।
सानो दुःखले अर्जेको मार्दी बेस क्याम्पको ट्रेक होइन यो। यो ट्रेकको लागि हामीहरूले 2-3 वर्षदेखि निरन्तर प्लान बनाउँदै क्यान्सल गर्दै, प्लान बनाउँदै क्यान्सल गर्दै गरेको थियौँ। तर अहिले सबै कमरेडहरूको छुट्टी मिलेको कारणले गर्दा हामी सफल भएका छौँ। यसलाई चाहिँ म आफूले मेरो ठुलो के भन्छ यार अचिभमेन्टलाई, उपलब्धि उपलब्धि ठान्ने छु।
यस
धन्यवाद। हामी यो वाइल्ड फ्लावर्सहरू देखा न।
खै कहाँ?
यी
ओ ओके, ल ट्रान्सफरिङ टु म्याक्रो सर्ट। ओ फोकस हुन्न है भयो।
फुल फुल्यो बनैमा चमेली मलाई डाक्ने को होला सुसेली। के अरे?
खै हो
ओ गेम अफ थ्रोन्सको ऱ्याभेन हो क्या यो?
खै हुन्छ, म्याक्रो सर्ट लिँदै गर्छु।
कमरेडहरूलाई कुर्ने हो कि सेट हुँदैन।
हाय अझै एकछिन पन्छ्याउनु पर्छ कुहिरोलाई।
यता मलाई देखा त, उसबाट म्याक्रोबाट यता।
ओके ओके,
हामीहरू दुःख पाएछौँ नाच्दै गाउँदै मार्दी बेस क्याम्प आउँदैछ भाइ साथीहरू। यस्तै हामीलाई केही थकाइ लाग्दैन, नाच्ने हिँड्ने हो।
Let's go.
खै यार गर्नु मनिष दाइहरू टुप्पामा गएर कुर्ने,
थाहा हुँदैन तर हुन्छ। उहाँ रहेछ क्या टुप्पा,
यत्तिको बाटो त हिँडिन्छ क्या रबिन यार।
ठिकै छ। त्यस्तो खासै ठाडै ठाडै नि छैन क्या, एउटा ठाडो भनेको त्यहीँ ओह्रालोबाट।
अबे यार हिँड्न त हिँड्ने नि त माया टोक्ने यार, नहिँडेको हो र।
यस
तर मलाई त लास्ट दुःख लाग्यो यार तलबाट माथि आउनु त यार। टिसप
मलाई यो टिसर्टमा यस्तो गाह्रो भएको यादै थिएन यार।
योभन्दा अगाडि त पनि योभन्दा अगाडि नाच्दै नाच्दै आयो होला नि त। अहिले मैले तँलाई पनि देखाइदिउँ, त पनि नाच्दै।
पर्दैन अहिले नचम्ला, अहिले नचम्ला।
कुरम कुरम
हुन्छ हो।
फेरि नाच्दिउँ क्या बस्ने जस्तो। ए ओ नाइस, आहा आहा, अब एक घन्टामा त आइपुग्छ होला।
यस
जतिन हो तिमी हो खै मनिष दाइ? ए आम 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 सर आम। जतिन क्यामेरा अगाडि पुग्दाखेरि यसो नाच है।
नाच
अँ नाच्दै आएको भन न,
कसरी नाच्ने?
नाच्दै नि जस्तो जाने हो त्यस्तो नाच्दै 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 आउनु, नाच्दै नाच्दै आऊ त्यहाँबाट,
न यहाँबाट आउँछु कि।
नाच्दै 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 नाच्दै। अँ या या चट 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 चट।
दिए
ए बाबा ए अब यता यता तैँले नदेखा न यता, तैँले कम्पाइल गर्दा बवाल हुन्छ कि।
दिए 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 दिए। ल हाम्रो जतिन कम्प्लिट नै आएर यसो रेस्ट गर्न लागेका छन्।
जबरजस्ती हो फेरि यो, खासै थकाइ लगाएर रेस्ट गरेको होइन है।
I never get tired.
Okay
ए
एउटा विदेशको रिता,
के ए
एउटा विदेशी रिता दाजु।
कालाकाल हुन्छ।
पहिले त खोइ गएको छैन कि है।
छ हाम्रो केटाहरू गएको त्योभन्दा अगाडि पनि अझै एउटा ग्रुप छ।
गएको
गएछ एउटा।
हजुर।
तर ठिकै गरी आएर
यहाँसम्म आएछ, यहाँ त किन नआउनु भन्ने।
त्यही त होइन, साह्रै भएको भए त गाह्रै हुन्थ्यो।
बिस्तारै भयो भने सकिन्छ। हतारमा हिँड्ने हिँड्ने नि त माथि आनन्दले।
ज्यानलाई पुस गर्नु हुँदैन क्या,
गाह्रो भयो आराम गर्ने,
माथि गएर केही देखिनु त होइन।
त्यही पनि आइसकेपछि बिहा गरेर चाहिँ आउनु पाइन्न दाइ, हेर्नुहोस् त्यस्तै हो, बिहा नगर्दै हिँड्ने हो।
घुमाउनुपर्छ बुढीलाई पनि हिँडाउनुपर्छ,
प्रायः दाइहरू बोक्नु पऱ्यो भने त तनाव पोखरा घुमाउने बुढीलाई
बोक्नै पर्दैन। मैले त उहाँ हनीमुन ट्रेकमा के अरे हनीमुन ट्रेक गरेको तपाईँको बिहेको पछि
कहाँ?
ओ
ए तेरि गरे पानी नि 5 दिनको।
ए ए ए घोरे पानीसम्म त लग्न सकिन्छ।
हिँड्ने केटी पऱ्यो त
बिहेको भोलिपल्ट होइन पर्सिपल्ट टाप ससुराली जानुपर्ने मान्छे एकैचोटि घोरेपानीतिर पो आयो, मान्छे हरायो होइन र।
ए
मलाई बोक्नेवाला केटी खोज्छु म। अनि ट्रेकिङ हिँड्छु।
मनिष नाच्नु नाच्नु न।
नाच्नु नाच्नु ल। होय होय होय
थाहा छैन है मनिषलाई, हामी नथाइ नाच्नु
ल
ब्रेक डान्स हानिदिन्छु माथि बेस क्याम्पमा म त।
हजुर
ब्रेक डान्स हानिदिन्छु। ज्यान ब्रेक भइसक्यो,
नाच्दै नाच्दै यो अहिले कम्पाइल गर्दाखेरि बवाल हुन्छ क्या,
ज्यान पहिले ब्रेक भइसक्यो, डान्स गरेर पनि ब्रेक डान्स।
तर यो बाटो खासै गाह्रो त होइन, यस्तै बाटो भएको भए मजा आउँथ्यो क्या फेरि।
खासै गाह्रो त होइन। त्यो गरेँ
तर मिस्त्रीले मिस्त्री मार्दिन बाटो
मासु नखोल्ने अरे किन्नु पनि
बिचमा त खुल्यो यार, त्यति खुलेर नि आनन्द लाग्यो,
बिचमा
आनन्द आयो कि।
आनन्द लाग्यो त्यति खुलेको।
आशा आइसकेको थियो।
मन आँखा त्यो खुला भनेर
मैले चाहिँ रेस्ट गर्ने होला त्यो चाहिँ।
ज्यानमा सास र मनमा आशा आइसकेको थियो।
ओ कस्तो बवाल बवाल होला। ए बाबु बाबु फेरि फेरि भिडियो नाच्दै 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 नाच्दै
ल ल दाइ फेरि अघि भन्छु म।
नाच्दै भन्ने डाइलग। अघि बाटोमा एकछिन हिमाल देख्दा त ज्यानमा सास र मनमा आशा आइसकेको थियो, अहिले फेरि यस्तो छ।
इरिसमा जाँदाखेरि कुनै के सायरी भनेर हाल्नु थियो
अलिअलि हिट खाएँ, फेरि हिट आयो ट्रेकिङ साइड
के सायरी भनेर लेख्नु थियो, ए ट्रेकिङ सायरी त्यस्तै हो क्या आज पनि
रमाइलो। अब पछि आइन, आएको बेला रमाइलो गर्नु परिहाल्यो।
म एउटा मिलाउँछु है त। फुल दिन्छौ भन्थ्यौ, फेरि है रिटेक। फुल दिन्छु भन्थ्यौ, काँडा दियौ, मार्दी राम्रो भ्यू दिन्छु भनेको कुहिरै कुहिरो दियौ।
मारिदियो,
नाइस।
कुहिरै कुहिरो दियो।
ओके
फुल फुल्यो बनैमा चमेली मलाई डाक्ने को होला, सुसेली माथि काँडीले।
त पनि बिहा गरेर त पनि भन्नु भने यस्तै ट्रेकिङ हिँड्यो, बुढीलाई काँधमा बोकेर
पाक मस्त दाइ, दामी गद्दा भएको ठाउँमा जाने म त बिहा
घरमै ल्याएर गर्छ।
त्यो
राइजोले राइजो गद्दा भन्ने म त।
डोर लगाएको हामीलाई त आइसक्नु सोच्नु भयो कि अब बोकेर
त्यस्तो मोटी बिहा गरेर सोचेस् कि अब
बुढीहरू मोटी भइहाल्छ नि के गरेर।
ले
केटी नगरिदिनुहोस् के मोटी खानपान मिलायो भने त मोटाउनु
पाक मायाले मोटाउने होला नि त।
पनि मेरो हनेस्टीवाला माया छ नि त,
तूने मुझको है चुना।
कैसे
तपाईँ मोटाउँछ जस्तो माया पाएर
तूने अनकहा सब सुना, तू होगा जरा पागल, तूने मार दी ट्रेक चुना।
मायाले मोटाउँछ, माया गर्ने बुढी त्यो उसको कबड्डी कबड्डी डायलग याद आएर अलिअलि।
के मन परेको जुत्ता पो जुत्ता।
ल हानिदिइहाल्नु त।
माया सम्बन्धी मलाई याद छैन।
साइकल बोक्नु पऱ्यो।
ले झन् भन्ला भनेको याद आयो भनेर।
ए केटी मन परेको केटी ए मन परेको त यस्तै के होला कि
ए यता देखा त तिनजनालाई, तैँले पनि सेल्फी अन
मन परेको केटी
ओके
गर, सेल्फी अन गरेर यता देखा।
हु
मनिष दाई यता आउनु त, हल्का छेउमा।
भिडियो गरिरहेछ।
अँ अघि नै देखियो।
उपहार स्वरूप यो भिडियो माया गर्नेहरूलाई।
मार्दी चढ्नेहरूलाई।
विदेश घुम्नुभन्दा नेपाल नै घुम्नु ठिक। ट्रेकिङमा होइन के
इस्ट र वेस्ट, ए होइन होइन के अरे हेभन is myth, Nepal is
Real.
Real.
अलि के गरेर जोस आएर भन्ने फेरि।
Nepal is real.
Nepali चाहिँ रियल।
विदेश घुम्नुभन्दा नेपाल नै घुम्नु ठिक। ट्रेकिङमा ल्याउन इच्छा छ मलाई एउटा चिक।
ओ आया आया, अति दामी दामी। ल ल ल।
करोड करोड करोड।
करोड यस्तै सुनाउने हो त म फेरि आउँछु भाइ। जति नति हो त जाओस् न। चिक्स।